यता भित्ताहरू सबै लिपेको नि त भित्र। अनि यो चाहिँ हाम्रो प्लान्टहरू छ है साथीहरू, प्लान्टै प्लान्ट छ। पानी पर्यो है साथीहरू, पानी पर्यो हाम्रोतिर चाहिँ। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि फेरि पनि म आज अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने होइन, मेरो चाहिँ 100 टार्गेटको सब्सक्राइबर थियो नि त, सब्सक्राइब के भन्छ 100 टार्गेट पुऱ्याउने थियो नि त। अनि मेरो चाहिँ 100 सब्सक्राइब पनि क्रस भइसक्यो होइन। भने नि धेरै धेरैको राख्नु हुँदैन क्या, थोरै थोरैको राख्दै जानुपर्छ। अनि त्यस पछाडि अब धेरै एकैचोटि यति धेरै आशा गरेर पनि के गर्नु होइन, त्यो पुरा भएन भने निराश मात्रै हुनुपर्छ। त्यही भएर यति यति मात्रै राख्दै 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 जानुपर्छ होइन। अब पछि पुरा धेरै पुरा भयो भने खुसी हुने हो त्यसमै। अनि अब थोरै थोरै राख्दै जाने हो। अब मैले राखेर मात्रै पनि हुँदैन, अब मैले भिडियो राम्रो बनाउनु पऱ्यो। फेरि राम्रो त कस्तो हुन्छ होला र, म त यस्तै बनाउँछु। अनि त्यही हो, तपाईँहरूले माया गरेर सब्सक्राइब गरिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि यस्तै माया गर्दै जानु होला अलिक धेरै धेरै। अनि हामी चाहिँ अहिले चाहिँ चारो खोज्न आएको छौँ साथीहरू। अस्तिकै ठाउँतिर दिदी ऊ चारो टिप्नुहुँदैछ, दिदी चाहिँ अलिक बिरामी हुनुहुन्छ, सन्चो पनि छैन। अनि त्यही हो, कान्छा नि आउनुभएको छ। अनि कान्छा र मम्मी चाहिँ फेरि उता भोजपुर जानुभएको छ। हाम्रो चाहिँ ऊ छ नि त, चाचुवा छ, बुधबारतिर गर्छौँ होला सायद। अनि चाचुवा छ नि, त्यही चाचुवाको लागि सामानहरू किन्नुको लागि मम्मीहरू चाहिँ जानुभएको छ भोजपुरतिर। अनि हामी चाहिँ दुईजना घरमा, अनि बुवा नि घरमै हुनुहुन्छ, तर बुवा चाहिँ खोइ कता जानुभएको थियो देखिनँ। त्यही हो साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। हामी चाहिँ पुरै झारहरू खोज्दै थियौँ कि साथीहरू, अनि के भन्छ ऊ झार चारो काट्दै थियौँ। यहाँ हेर्नु न, मलाई यत्रो खरी जुकाले खाएछ खुट्टामा। यसको काल गर्छु अब म। हेर्नु त यहाँ कत्रो छ जुका, राम राम। यत्रो जुकाले अनि मेरो खुन कति खायो होला भन्नुहोस् त साथीहरू। खुन यहाँनिर यस्तो चुहिहालेको छ।
आमा, यो खरी जुका नै हो सोफिया?
हो, ऊ हेर्नु त लम्केको लम्केको हेर्नु त साथीहरू। यसलाई म
उही
चाहिँ फेरि यता हुन्छ आत्तिनु हुँदैछ। हेर्नुहोस् न यहाँनिर यसको टुप्पी चाहिँ छिनाइदिइहाल्छु म। ऊ खुन गयो यहाँ हेर्नुहोस् न, यहाँ यसलाई तर्पाई तर्पाई नमारेर के गर्नु त भन्नु त साथीहरू। यसले मेरो खुन यत्रो कसरी खान सकौँ?
अब उत्तानो हुँदा त यस्तो हुँदो रहेछ है।
हजुर, यहाँ अर्को चाहिँ सानो छ। ल ल ल, कति बेला पस्नु नि पसेछ हौ।
छुट्यो?
यसको काल गति चुट्यो हेर्नुहोस् है साथीहरू। आया, अब यसको खुन जान्छ हेर्नुहोस् है साथीहरू।
खै
आमामा हेर्नु त यो कत्रो जुकाले खाएर साथीहरू यत्रो मेरो खुन सकिदियो। कत्रो जुका पनि हौ भन।
खरी जुकै हो नि सोफिया?
हो, खरी जुका है साथीहरू। यो चाहिँ अघि नै तल दिदीसँग देख्नु चाहिँ हामीले देखेको थियौँ कि, तर यत्रोले खायो भने के हुन्छ होला है भन्दै भन्दै थिएँ मैले दिदीलाई, भरे आफैलाई टोकेछ। हेर्नुहोस् त यत्रो मेरो खुन खायो यसले। यसलाई म त्यसै छोड्छु होला त नि। अनि मेरो यत्रो खुन सक्दाखेरि यत्रो खाइदिएछ साथीहरू। घाम कस्तो धेरै लागिरहेको छ नि त, अनि घाममा त त्यति धेरै जुका हुँदैन, तर अलिअलि चाहिँ हुन्छ। अनि तपाईँहरू मेरो खुट्टामा यत्रो खाइदिइहालेछ नि। हामीले चाहिँ हेर्नुहोस् न भारी पनि यति पुऱ्याइसक्यौँ। यो चाहिँ गक्लेतै गक्लेतै साथीहरू। आज खतरा सुँगुरले खाने भयो चारो। ल झन्डै पुग्यो। दिदी हुनुहुन्छ यता चाहिँ, खोला बगिरहेको छ सल ल ल। यस्तै छ है साथीहरू, के गर्नु, जुकाले मजाले बजाइदिइहाल्यो। हाम्रो चाहिँ भारी पनि यति भइसक्यो साथीहरू। अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ, किनभने धेरै चाहिँदैन सुँगुरलाई भन्नु भने पनि के भन्नु, चारै छैन।
अब यति बोकेर हामी चाहिँ जाने हो। यतिले आजलाई भक्कु हुन्छ, फेरि भोलि खोज्नु पर्ने हुन्छ। घर लाग्यो हामी चाहिँ। पानी पर्यो है साथीहरू, पानी पर्यो हाम्रोतिर चाहिँ। उपिया सर्छ हौ। पानी पर्यो हेर्नुहोस् है, कत्रो पानी पर्यो। दिदी चाहिँ यहाँ तल बसिराख्नु भइरहेछ। यस्तो मौसम भइराखेको छ। चारोहरू काटिवरी बसाएको बसाउनु चाहिँ ठ्याक्कै चारो काटेर बसाइसकेपछि पानी चाहिँ आयो। दिदी चाहिँ तल बसिरहनु भएको छ मजाले फुपूसँग।
यो कुखुरा त साह्रै सानो रहेछ है, यो त हाम्रै भन्दा अलिकति मात्रै ठुलो। हेलो गाइज, यता चाहिँ उसले चाहिँ होइन चट्ट लाएर यहाँनिर चाहिँ अब यो भोलिको प्रोग्राम, भोलि चाहिँ चाछुवा भन्छ हाम्रो राईको है, चाछुवा छ।
यतादेखि चाहिँ
अनि त्यही भएको हुनाले उसले चाहिँ यहाँनिर चाछुवाको लागि यो करुवाहरू धोइरहेको छ।
म भन्छ
आँखा सुन्निएर यस्तो भइरहेछ रातभरि रुकुरुकै गरेर।
ऊ अहिले जे पाइ त्यो नभन्नु न। ऊ के भन्छ, मैले चाहिँ हिजो भिडियो बनाएको थिएँ कि, अनि हिजो चाहिँ मैले ऊ नै गर्नै पाइनँ क्या, अनि थोरै भयो। अनि म चाहिँ हिजोकोमै जोडेर भिडियो हाल्न आँटेको। त्यही हो, भोलि चाहिँ हाम्रो चाछुवा छ। अनि हामी चाहिँ यस्तो बोटुकाहरू यता देखाउनु न हौ, बोटुका कचौराहरू कति बाटो गरिदिनु भएको बाटो चाहिँ हामी चाहिँ धुँदैछु म चाहिँ। अनि अब भोलि चाहिँ हामी सबै गाउँभरिको मान्छेहरू आफन्तहरूलाई बोलाउनु पर्ने हुन्छ। अनि आज चाहिँ सबै सरसामानहरू धोएर नगर्नु घरहरू लिपलाप गर्नुपर्ने छ साथीहरू। अनि यो चाहिँ म चाहिँ टलक्कै टल्काउनु खोजेको, खोइ टलक्कै टल्किँदै टल्किँदैन र के गर्नु गर्नु साथीहरू, यस्तै छ है जिन्दगी।
अहिले यस्तै छ बिचरा, के गर्नु। मेरो बुढी डल्लो न डल्लो देखिन्छ यहाँ त।
म चाहिँ काम सकेर आएँ, त्यसपछि धोएर अनि खाँदैछु म चाहिँ यहाँ स्याउ अनि कुराउनी। अघि जस्तै कराइदिउँ न। कुखुरा कराउँदैछ साथीहरू। हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। अब घरहरू लिपलाप गर्नुपर्ने यहाँनिर सबै। भ्यू हेर्नु, भ्यू भ्यू भ्यू। हाम्रो चल्लाहरू हेर्नुहोस्, चल्लाहरू। कान्छीलाई चाहिँ कान्छाले कनाइदिनु हुँदैछ। अब चाहिँ हामी लिपलापहरू गर्ने साथीहरू, लिपलाप आँखा सुन्निएछ कस्तो। तिरतिर पनि हामी सबै कालो झार्दैछौँ। अनि अब यता पुरै भित्ताहरू पनि लिप्नुपर्ने।
मम्मी लाग्थ्यो होला।
अनि यता मासतिरको कालो झारेर हामीले चाहिँ यति थुपारिसकेको छौँ। अनि माकुरा हुन्छ। अहिले चाहिँ यस्तो छ, अब भरे कस्तो हुन्छ है त। हाम्रो चुला यो चाहिँ भोलि पूजा गर्ने ठाउँ। यो चाहिँ हाम्रो प्लान्टहरू छ है साथीहरू, प्लान्टै प्लान्ट छ। अनि भित्र चाहिँ पुरै सरसफाइ भइरहेको छ नि त, अनि त्यही भएर खाम्माहरू चाहिँ बाहिर निकालेको। त्यही हो कुरा भनेको चाहिँ। अनि हामीले कालो चाहिँ यति निकालिसक्यौँ, यस्तो माथि निडलहरूदेखि क्या कालो निकालेको यति भइसक्यो। यस्तै छ है हाम्रो आजको काम चाहिँ। दिदी उता पुरै काम गरिराख्नु भएको छ। अहिले चाहिँ हामी निकै कामदारी भएको छौँ। कामदारी त तर हामी सधैँ कामदारी नै हौँ। प्लान्ट हेर्नु न, यहाँ सबै सफा गर्नुपर्ने। यो बत्तीको किराले सबै खाएर ध्वंस भइरहेछ। यता चाहिँ पुरै के भन्छ हामीले बोरा हालिसक्यौँ, अब लिपलाप गर्नु मात्रै बाँकी। अब चाहिँ हामी चाहिँ यहीँदेखि लिप्न थाल्ने हो साथीहरू। दिन पनि पानी आउनु आँटे जस्तो भइसक्यो। दुध चाहिँ रातो माटो लगाउनु हुँदैछ। म चाहिँ यहाँ गोबर लगाउनु पर्ने। हा कुखुराले चाहिँ फेरि हा हाम्रो चाहिँ यहाँ पुरै मकै सुकाइराख्नु भएको छ। लिपलाप गरेर हामी चाहिँ सकेर पनि म चाहिँ नुहाइसकेँ। अनि यतातिर हामीले लिप्यौँ, चाउमिन बनाउन आँटेको मैले चाहिँ। अनि साग धुनु लागेको साथीहरू। अनि अघि नै चाहिँ कस्तो थियो, अहिले यस्तो भयो लिपेर लिपेर। अनि म तपाईँहरूलाई भित्र पनि देखाउँछु है त। भित्र चाहिँ यस्तो भइरहेछ। यता भित्ताहरू सबै लिपेको नि त भित्र। अनि भोलि चछुवा गर्नुपर्ने साथीहरू। अनि यस्तो लिपेर बनायौँ हामीले चाहिँ टक्कसँगले। प्लान्टहरू यता छ। त्यही हो, अब आज चाहिँ यस्तै कामहरू गरियो। भिडियो पनि लामो भइसक्यो होला। अब आजको लागि चाहिँ यति नै साथीहरू। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।